त्यही भएर त हजुरको फलोवर भएको त
दाइ यस्तो के यो
के कुरा गरेको थिएँ क्या दाइको मुखबाट जहिले पनि पोजिटिभ कुरा हुन्छ क्या बजारको बारेमा।
उमेरले ठुलो हुँदैन नि दिपेन्द्र सर। तपाईँले सेयर मार्केटमा आएर तपाईँलाई टेक्निकल कुरादेखि लिएर सबै फन्डामेन्टल कुरादेखि लिएर तपाईँ त एउटा पोख्त पोख्त खर्रेको सुन जस्तो भइसक्नु भयो नि त सेयर मार्केटमा दिपेन्द्र सर। सानोतिनो हिम्मतले सानो सानो जिगरले त्यो गर्न सक्दैन नि। मसँग 1-2 करोड भोलि निकालेर म गर्छु गर्न चाहेर सक्छु र दिपेन्द्र सर? सक्दिनँ नि म। त्यही भएर त हजुरको हामी फलो गर्ने कारण त्यही हो।
हाम्रो अभिभावक हो नि दिपेन सर हजुर भने त। अब
उमेरले अभिभावक हुँदैन। यो क्षेत्रमा सिधै भन्छु, यस्तो यो चिज हजुरले जिम्मा लिनैपर्छ। हजुरले अभिभावक मान्छौँ हामी दिपेन्द्र सर। कहिलेकाहीँ अब म मेरो हो थाहा छ तपाईँले सेल पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन, तपाईँले दुई शब्द मात्रै अलिकति पोलाइटली मिठो बोलेर टेन्सन नलिने मात्रै भन्दाखेरि पनि हामीलाई इन्करेज हुन्छ क्या दिपेन्द्र सर। हामीले त विश्वास गरेर आज पनि 300 किता किने मैले एभ्रिडे प्रायः अलि अब हुन्छ भने घटिदिन्छ 5% 6% घट्दै आज पनि, अनि एकछिन मन खिन्न जस्तो हुन्छ। अब तपाईँसँग कुरा गर्न पाएँ, यो त लङ टाइमको लागि राख्ने हो मैले, त्यो कुरा त क्ल्यारिटी त म बोकेर हिँडेको छु नि त दिपेन्द्र सर। मैले दिमागमा त म क्लियर छु नि त आफूमा, राइट सेयर खानुपर्छ। तर अरूले सस्तोमा किनिरहेको देख्दाखेरि हुन त मैले पनि किनेको छु, हामीले एभरेजिङ गर्दा पनि बल्ल 1000मा झरिरहेको छ, अरूले अब 800 750मा किनिरहेको देख्दाखेरि अलिकति कस्तो कस्तो लाग्ने दिपेन्द्र सर।
पौडेलले सक्ने भए दिपेन सर मार्केट अब एउटा पौडेल पिलर बनाउँदै, एउटा न्युज लेख्दै, एउटा म पौडेल मात्रै हो दिपेन सरसँग सपोर्ट गरेर मार्केट बढोस् भन्ने चाहने चाहिँ।
ल धर्म सर, होनियो सर पनि आउनु भएको छ, के लाग्छ त आजको बजारको विषयमा? ल
शशाङ्क भाइलाई आज एकजनाले पैसा लिएर बोल्दैछ त्यो भनेर भन्दै थियो होइन शशाङ्क भाइ?
हजुर नमस्कार नमस्कार।
होइन ठिक छ, यस्तो हो अब कसले कुकुरले टोक्यो भन्दैमा म चाहिँ पछाडि जाँदिनँ हजुर, टोकोस्।
मलाई पनि मेसेज आइरहेको हुन्छ, के अरे कागले कान लगायो भनेर आफ्नो कान छाम्ने जस्तै कुरा हो क्या यो भन्ने चाहिँ। भनिरहेको छन् भन्ने भनिरहेको छन्, पैसा सैसा लिने भन्दा पनि मेरो उद्देश्य चाहिँ के हो भने मार्केट बढोस्, यो हाम्रो यो सेयर बजार भनेको अर्थतन्त्रको ऐना हो, अनि यसले चाहिँ अब लगानीकर्ताको विश्वास, हाम्रो अर्थतन्त्र कस्तो छ भन्ने कुराहरूमा डिटर्माइन गर्ने कुराहरू हो। यसमा चाहिँ गभर्मेन्ट सेक्टरबाट पनि यसलाई चाहिँ जहिले पनि पोजिटिभ बनाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी प्रतिबद्ध भएर हाम्रो साथ सहयोग भएर लाग्नुपर्छ क्या लङ टर्म गोलमा। अब
शशाङ्क भाइ, शशाङ्क भाइ,
हजुर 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 हजुर
शशाङ्क भाइ, हिजो सुन्नु न, हिजो त साँच्चीकै अलिकति प्यानिकै जस्तो भयो क्या म। अनि मैले दिपेन्द्र सरसँग पनि भनेँ, अनि फेरि मैले सोचेँ, पछि सोचेँ अब तर त्यसरी झरेर अरूले सस्तो सस्तोमा उठाइरहेको देख्दा चाहिँ कता कता मन पत्दै नपत्ने क्या।
यस्तो हो कि मैले
आफूले 1200 कति कतिदेखि उठाइरहेको छ, अनि अरू अहिले किन्नेलाई त धेरै मोज भयो भनेको जस्तो एउटा जेलसी किसिमको हुन्छ नि एउटा, त्यस्तो निक्ल्यो क्या। ठिक हो, तर फेरि ठिकै छ भन्ने
ठिक छ अब ठिक छ, अब राइट टाइम आओस् न हजुर, राइट टाइम आएपछि सबै कुरा मिल्छ होइन।
त्यो त थाहा छँदैछ नि। त्यसपछि सर्किट सर्किट हाल्न थालेपछि के आउँछ भन्ने त्यो फ्युचर त अहिले देखिसकेँ मैले। त्यही पनि अहिले पनि अब अलिकति सस्टेन मात्रै भएर एउटा प्राइसमा सस्टेन मात्रै भयो भने पनि अलि इन्भेस्टरहरू हामीहरू कुलसँग बस्न सक्थ्यौँ भन्ने जस्तो मेरो विचार छ क्या शशाङ्क भाइ।
यस्तो छ अब हामीले चाहिँ हाम्रोबाट त्यो सोच्यौँ सर होइन, तर अब मेन त दाइ हो, अब दाइले आफ्नो स्ट्राटेजी कसरी बनाउनु भएको छ, के गर्छु भनेर सोच्नु भएको छ होइन। हामीभन्दा दाइ त एक स्टेप अगाडि नै हुनुहुन्छ नि, जसले जे भने नि होइन। त्यही भएर अब ठिक छ, अब हजुरले भने नि ठिक हो, मैले बेठिक त भने होइन, लाइक अब ठिकै छ, अब लाइक केही पनि भएन,
त्यो हो शशाङ्क, मैले भाइलाई एकदम भाइको मात्रै सेयर गरेको है शशाङ्क भाइ, हामी पर्सनली।
50-100 रुपियाँ खाओस् गरी। अनि ठिक छ, ठिक छ सर, ठिक छ, ठिक छ।
के नाम थियो मैले बिर्सेँ फेरि, के नाम थियो? के पौडेल? पौडेल
पौडेल
भुवन, भुवन पौडेल त याद हुन्छ कि, पौडेल भन्नु त अम्बिका दाईको बडो याद भइहाल्छ, त्यो भुवन याद हुन्छ कि
नाम याद पनि गर्नु हुँदैन दाइ त्यस्तोको।
होइन, याद राख्नुपर्छ। यहाँ जय शम्भुजीले बोका पौडेल लेख्न चाहिँ त्यस्तो नलेख्नु
मलाई नभन हौ, म त त्यस्तो छुइनँ त हौ, पौडेल भए पनि म त मार्केट बढाउँछु सोचिरहेको छु।
होइन। म त मेरो त अम्बिका दाईको लागि कति रेस्पेक्ट छ सबैलाई थाहा छ मेरो मनमा। म फेरि भन्छु एउटा कुरा, केही छैन, यस्ता मार्केटमा आउँछन्, यस्ता मार्केट विरोधी व्यक्तिहरू आउँछन् होइन। मैले बारम्बार भने दुईटा कुरा, एउटा breach of data is a serious concern. टेबोनलाई थाहा होस् कि ब्रिच अफ डाटा भनेको धेरै सिरियस कन्सर्न हो। यो हामी सबै लगानीकर्ता 65 लाख लगानीकर्ताको कन्सर्न हो। यो एकदम सिरियस म्याटर हो। मेरो बारेमा जे लेख्छ केही फरक पर्दैन, यस्ता पहिला पनि धेरै आएका छन्, अब पनि धेरै आउँछन्, आगामी दिनमा अझै ठुलो हुन्छ, अझै आउँछन् होइन। मेरो कम्पनीहरूको दाम 10-20 हजार भयो भने अझै लेख्छ, दिनरात लेख्छ, 10 किता दिइहाल भनेर घुम्ने मान्छेहरू पनि आएका छन्, नआउने होइन। तर breach of data is a serious concern right now है। र जो धितोपत्र बोर्डमा जसले यस्ता डाटाहरू लिक गरेर यस्तै व्यक्तिहरूले सन्तोष नारायण श्रेष्ठमाथि त्यो अख्तियारको छापा लगाएको पनि यस्तै मान्छेहरूले।
राम्रो मान्छे त कहाँ टिक्छ नि दिपेन सर, यहाँ त राम्रोलाई लडाइहाल्ने, भत्काइहाल्ने, बिगारिहाल्ने, अनि कहाँ प्रगति हुन्छ त्यो। हजुर
धितोपत्र बोर्डभित्र नै यति द्वन्द्व छ, तपाईँहरूलाई कुनै दिन धेरै कुरा सार्वजनिक गर्छु प्रेस कन्फरेन्स गरेर, किनभने धेरै ठुलो कन्सर्न हो यो। हाम्रो डाटा लिक भयो, धितोपत्र बोर्डबाट भयो, जो कर्मचारीले गरेको छ त्यो कर्मचारीलाई तपाईँको हिरासतमा लिनु पर्दछ र यसको म कम्प्लेन पनि गर्नेछु। यो यस्तै छोडिने म्याटर होइन साथीहरू, किनभने यो अरू लगानीकर्ताहरूको पनि सुरक्षाको म्याटर हो, मेरो मात्र होइन। केही फरक पर्दैन।
दिपेन्द्र सर, हजुरले यही कुरा कुनै एकजना राम्रै पत्रकार मार्फत राख्न इच्छुक हुनुहुन्छ हजुर? एउटा कान्तिपुर आज पहिला काकाको एउटा पत्रकार हुनुहुन्छ, धेरै वर्ष चिनेको भयो मैले। उहाँ पहिला कान्तिपुरतिर AP1मा पनि काम गर्नुभएको। उहाँले एकचोटि तपाईँलाई भेटेर सानो तपाईँको बाइटहरू लिन म रहर गरिरहेको छ। हजुरलाई के लाग्छ यो सब विषयमा?
मलाई भाइ
उसले चाहिँ पहिला हजुरको यस्तै विचारहरू राख्न यसो कुनै यस्तो आइडिया छ, मन छ भनेदेखि ऊ चाहिँ पहिला कान्तिपुर आज भन्ने प्रोग्राम चलाएको हो पहिला कान्तिपुर टेलिभिजनमा, त्यसपछि AP1मा सिस्टम चेक भन्ने पनि चलाएको। म पनि कति वर्ष 1-2 वर्ष काम गरेँ उसँग, अनि ऊ चाहिँ अलिकति इन्भेस्टिगेट पारेको त्यस्तै थियो, त ऊ अलि जेमा नि ऊ गर्छ। हजुर इन्ट्रेस्टेड भएदेखि हजुरको विचारहरू पत्रकार मार्फतै राख्न पाए हुने नि दिवाकर सर, ए दिपेन्द्र सर।
मेरो एउटा कुरा भन्नु प्रहलाद सर, हामीलाई अहिले लाइभमा जति मान्छेले सुन्छ नि, यो अनलाइन पोर्टलले त्यति मान्छेहरूले पनि पढ्दैन, थाहा छ कि छैन हजुरलाई?
हजुर हजुर,
अहिले हामी जति मान्छे कहाँ रिच गरिरहेछौँ नि, यो भनेको एकदम ठुलो हो, किनभने हामीले टाइम वेस्ट नगरिकन हाम्रो कन्सर्न त राखिसक्यौँ नि यहाँ, र धितोपत्र बोर्डलाई पनि हामीले हाम्रो कन्सर्न राखिसक्यौँ। ए बाबा, हाम्रो डाटा लिक हुनु भएन नि। मेरो नाम, मैले कुन सेयर किने, कतिमा किने, सबै छ त्यहाँ। त्यस्तो डाटा लिक गर्न पाइन्छ? यस्ता व्यक्तिहरूले धितोपत्र बोर्डको नाम बिगार्छ, यस्ता व्यक्तिहरूले सन्तोष नारायण श्रेष्ठजीको नाम बिगार्छ, यस्ता व्यक्तिहरूले गर्दा अख्तियार छिरिसक्यो धितोपत्र बोर्डमा, यस्ता व्यक्तिहरूले गर्दा आज धितोपत्र बोर्ड धितोपत्र बोर्ड छैन। म यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु, एउटा त नेपाल प्रहरीलाई, सिआइबीलाई, प्लस धितोपत्र बोर्डको सन्तोष नारायण श्रेष्ठज्यूलाई डाटा लिक गरेको व्यक्तिलाई पहिचान गरी कारवाही गरी पाऊँ।
लिगल एक्सनै लिनुपर्ने भयो दिपेन्द्र सर।
लिगल एक्सन लिनु पर्यो।
दिपेन सर,
मैले लिखित कम्प्लेन हाल्नेछु र लिगल एक्सन पनि लिनु पर्यो।
दिपेन सर सुन्नु न, यो नेपालको ल चाहिँ जुन छ नि प्राइभेसी एक्ट 2075 हुँदो रहेछ होइन, यसमा चाहिँ विदाउट कन्सर्न हजुरको डाटा लिक गर्न पाउँदैन एउटा होइन, कन्सर्न लिएको छैन नि त, यति एउटा यो लाग्ने रहेछ होइन।
हजुर, छैन,
अर्को चाहिँ अब इलेक्ट्रोनिक एक्ट 2063 भन्ने अर्को पनि रहेछ, यसमा चाहिँ कस्तो भने अनअथराइज एक्सेस विदाउट पर्मिसन भनेको हजुरलाई भित्र सेवनले या केही कसै जहाँबाट डाटा लिएको छ उनीहरूले विदाउट म त उसलाई डाटा दिएँ भनेर केही लेटर दिएको छ छैन नि त। यो त कसरी नि खुसखुस खुसखुस मात्रै काम भएको हो नि त यो भएको त हुँदा पनि। अनि त्यो भएर चाहिँ यो पनि
कसैको फोन नम्बर त दिन मिल्दैन खास भन्यो भने त मलाई कसैले साथी तेरो साथी हो भनेर फोन नम्बर दिएन भन्दाखेरि बुझ्ने मान्छेले, अलिकति जान्ने मान्छेले फोन नम्बर इजिली कहिले पास, फोन नम्बर जब त पास गर्दैन।
विदाउट कन्सर्न त फोटो त खिच्न पाइँदैन, अरूको फोटो त राख्न पाइँदैन।
त्यही त।
अनि यहाँ त यसरी गरिरहेको छ, यो त कानुन मात्रै होइन, यो त जेल जान्छ, कति 2 लाख फाइन छ, 3 वर्षसम्म जेल छ दिपेन सर।
तपाईँ वकिल हुनुहुन्छ सर?
वकिल होइन हौ सर, म रिसर्च गर्छु नि त सर, त्यही भएर नि इन्जिनियर हो, IT engineer.
हजुर, ठिक छ। ल, यसको कुनै वकिललाई, हाम्रो कुनै साथीलाई थाहा छ भने प्लिज भोलि अफिस आउनु होला। मलाई यो एउटा उजुरी ड्राफ्ट गराएर प्रहरीमा पनि दिनु छ, दिन्छु म 3-4 ठाउँ दिन्छु, प्रहरीमा दिन्छु, धितोपत्र बोर्डमा दिन्छु, तपाईँको अर्थ मन्त्रालयमा दिन्छु, तपाईँको नेपाल सरकारलाई दिन्छु, म अख्तियार दुरुपयोगलाई दिन्छु, अख्तियार दुरुपयोगलाई पनि दिन्छु, प्लस होइन सम्पत्ति शुद्धिकरणलाई पनि दिन्छु होइन। सो दिन्छु, म सबैलाई दिन्छु, चिन्ताको विषय छैन।
मान्छेलाई पनि
सेवनमा दिनु पर्यो नि, त्यसको कुन कर्मचारीले बदमासी गरिरहेछ। प्लस म अनलाइन खबरलाई पनि दिन्छु,
यो अनलाइन खबर पनि निक्लेको दिपेन्द्र सर, यो
अनलाइन खबरमा लेखेको छ नि होइन।
एउटा अनलाइन खबर भन्ने न्युजै आउँथ्यो, पोर्टल च्यानल आउँछ त्यसमै होला सायद।
त्यही त भने यो दिनु पर्यो सबै ठाउँ, सबै ठाउँ दिएर यसको हाम्रो डाटा सुरक्षित छैन, हाम्रो पैसा सुरक्षित छैन होइन। नत्र यस्तो अप्ठ्यारो छ भने सरकारलाई हात जोडेर विनम्र बिन्ती गर्छु, हामीलाई यो सेयर बजार बन्द गरेर हाम्रो पैसा दे, म अर्को देशको नागरिकता लिएर त्यहीँ जान्छु, मलाई फरक पर्दैन। यस्तो पनि हुन्छ, हाम्रो डाटा त्यसरी त्यस्तो सजिलो, त्यस्तो फाल्तु
त्यसलाई अरूले नै उकासेको हो दिपेन्द्र सर, यो चाहिँ 100% देखिरहेको छु मैले यहीँबाटै, त्यसलाई चाहिँ 100% अरूले उचालेरै गरेको हो दिपेन्द्र सर।
होइन।
त्यो
उचालेर कसैले उचाल्यो भने, कसैले उचाल्यो भने यो तपाईँको
खल्तीमा पैसा थिएन होला दिपेन्द्र सर, 2-3 हजार पाएपछि अनि मान्छेले पत्रकारले गरिदिइहाल्छ भने हजुरले नेपालको पत्रकारलाई कुन लेभलमा राखेर हेर्नुपर्छ दिपेन्द्र सर? 2-4 हजार फ्यालिदिएपछि यसले यसो लेख्दैन भन्यो भने आज अग्लो दिन बेर खान्छ, भोलि गएर लेखिदिन्छ उसले। हाइलाइटमा पनि आयो, ऊ हामी चर्चा गरेर बसिरहेको छौँ उसको।
गल्ती छैन, सबैजना नराम्रो पनि हुन्न पत्रकारहरू, त्यसरी पनि नभनौँ। तर जुन अर्काको प्राइभेसी हनन अनि यो जुन गरेका छ नि, यो चाहिँ राम्रो भएन क्या।
सबै होइन, मैले राम्रो पत्रकारले त्यस्तो गर्दै गर्दैन नि।
लेख्न पाउँछ, लेख्न पाइन्छ न, तर यसरी डाटै लिक गरेर विदाउट कन्सर्न त्यो हो नि त। दिपेन सर हजुरलाई कल आएन नि त होइन?
कल आएको छैन।
त्यही त, अनि त्यो सकिहाल्यो नि, ऊ तल परिसक्यो तिमी, यसमा अरू ब्याकवर्डै छैन, यसमा त भोलि केस हालिदिने अनि झुल्छ बस्छ।
र गोर्खा फाइनेन्स 5 वर्ष अगाडिको स्क्रिप्ट लेखेको छ यार आर्टिकलमा,
लेख्नु अप्परको लेख न, मैले 850मा अप्पर किनेको, 550 बेचेको, 11,000 कि त खोइ खोइ अप्परको कुरा आयो।
अनि 1100 बेचेको 120 210 रुपियाँ भइसक्यो अहिले अप्पर।
खोइ
अनि कसलाई मुद्दा हाल्ने अब हामीले?
मैले 2 वर्ष रिडी होल्ड गरेँ, खोइ रिडीको खोइ त लसको कुरा भएको, खोइ आउँदैन कुरा दिपेन सर कहिले।
5 लाख तिरेर लेखेको रे त आउँदैन त के भन्ने।
रिडीले पनि दिपेन सर धेरैलाई डुबाएको छ नि, नेक्स्ट लेभललाई डुबाएको छ। डुबाउनु दिपेन सर तर त्यस्तो पनि भन्न मिल्दैन। सेयर मार्केटमा त अब एउटाले कमाउने, एउटाले बेच्ने, एउटाले निस्किने, त्यो त स्वाभाविकै हो नि त। एउटा माथि गएर फस्ने त्यो त सबको त चल्ने नि त्यसरी होइन दिपेन सर। सेयर मार्केट कसरी चल्ने भने एउटाले कमाउने एउटाले गुमाउने, त्यही होइन र।
त्यही त होइन, कमाउने गुमाउने भन्दा पनि होइन, हामी यहाँ आएर हाम्रो गफसप दुःख सुख गफ गर्छौँ, हामी गेम खेल्छौँ, अरू गर्छौँ। मान्छेहरूलाई यति यहाँ चित्त दुखेछ, त्यो उत्तानोले दिनभरि बिएचएल किन किन भनेर भिडियो हाल्छ, खै त होइन।
दिपेन सर, मैले एउटा के अरे क्लब हाउस सुनिरहेको थिएँ, त्यहाँ पनि हजुरकै एकदमै चर्चा भएको थियो।
हजुर
त्यसमा चाहिँ उनीहरूले पनि एकदमै यो त गलत भयो, गलत न्युज आयो, यसले त मार्केटलाई अझै तल लान्छ, यो त लाने मेसो निस्क्यो भन्ने कुरा गरिरहेको थिए। अर्को कुरा चाहिँ के भन्यो भने मलाई अब भन्न कस्तो अप्ठ्यारो लाग्यो, दिपेन्द्र दाई आफै खेदिएको मान्छे छ, त्यसलाई किन अझै खेदेको भन्ने कुरामा पनि त्यहाँ ठुलो डिस्कस भइरहेको थियो कि मैले सुनिरहेको थिएँ। अनि अब फेरि अरूहरूले केही कुरा गर्दै गयो भने दिपेन्द्र त सकियो है, सकियो, त्यो सकिएको मान्छेलाई किन लगाइदिएको होला भनेर पनि सुन्दै थिएँ। मलाई खुब हाँसो लाग्यो, मैले हाँसेर फोन काटेँ सर।
ठिक छ यार, म त त्यसै सकिएकै छु यार साथीहरू, मनभित्र म त्यसै सकिएको छु, किनभने मलाई यस्तो केही जित्नु छैन यो दुनियाँबाट, सिधा कुरा हो, मलाई केही जित्नु छैन। म जति पुगिसकेँ भगवान्ले मलाई, मैले जति डिजर्भ गर्थेँ त्योभन्दा बढी दिइसक्यो, र योभन्दा बढी मैले आश पनि गरेको छैन कसैको।
कुनै पनि सक्सेसफुल मान्छेको जे जे डाहा गर्ने जहाँ पनि निक्लिन्छन् दिपेन्द्र सर, अलिकति सक्सेस भयो भने मान्छे खुट्टा तान्ने, कसरी यसलाई बदनाम गरौँ, कसरी तल गिराउँ भन्ने त्यो प्रवृत्तिका मान्छे धेरै हुन्छन्। त्यो जस्तो पाए त्यस्तैको मान्छेको लेख्दा नि लेख्दैन थियो, हजुरमा केही खुबी भएर कुनै एउटा स्ट्याटस बनाएको मान्छे भएर लेखेको हो, यसलाई पनि पोजिटिभली तरिकाले लिएर स्ट्रेस विदाउट स्ट्रेस ह्यान्डल गर्न सकिन्छ दिपेन्द्र सर। यो ठुलो इस्यु नै होइन, अब we just have to forget it.
एउटा कुरा म भन्छु, मलाई स्ट्रेस चाहिँ तपाईँले देख्नुहुन्न है, तर data leakage is a serious crime के।
डाटा लिकेज यसरी गर्नु भएन। र धितोपत्र बोर्डका केही कर्मचारी, ए बाबा आन्दोलन थुप्रै वर्ष भयो यार गरेको,
त्यो त सिधै क्राइम हो नि दिपेन्द्र सर।
मैले आन्दोलन गर्दै अहिलेसम्म रिसिभी निकालिरहेछन् यार केही व्यक्तिहरूले। आन्दोलन गरियो, कुरा गरियो, त्यस बेला जे जे थियो गरियो, अहिलेसम्म रिसिभी निकाल्दै बस्छन् यार। र मान्छेहरू यो उत्तानो उत्तानो कुनै आन्दोलनमा देखा पनि परेन कहिले, होइन? सो यस्तोले बिएचएल किन 230मा किन, अब यसको यति पैसा आउँदैछ, यो आउँदैछ, किन किन भनेर भन्ने मान्छेलाई किन कारवाही मात्र एउटा व्यक्ति हो, एउटा व्यक्ति मात्र देखियो दुनियाँमा, जिउँदो व्यक्ति एउटै हो, अरू सबै मुर्दा छन् यहाँ। गजब भयो यार। भनिरहेको छु, यी सेयरहरूसँग मेरो कन्सर्न छैन। सेयरहरू अरू कसैले कुनै सेयरको बारेमा कुरा पनि गर्छ, म कुरा गर्दिनँ। मसँग भएको सेयर मेरो आफ्नो टार्गेटहरू छन्, त्यो रिच भयो भने म बेच्छु। र मेरो आफ्नो जिन्दगीको आफ्नो फिलोसफीहरू छन्, दोबर भएपछि आधी बेच्ने, झरेपछि किन्ने, आफ्नो फिलोसफीहरू छन्। त्यही फिलोसफी बाँड्दै बसेको छु। तपाईँले फलो गर्नु नगर्नु मतलबै छैन, तर आफ्नो कुरा जसरी अरूले राख्छन् त्यसरी नै मैले राख्छु। त्यसमा गएर यत्रो पैसा नपाउँदा यत्रो बवाल गरेर बिहानै आइसकेको थियो न्युज, यस्तो यस्तो लेख्दैछ, ल ठिक छ। मलाई लागेको थिएन अनलाइन खबरले यस्तो एलाउ गर्छ, यस्तो यस्तो खबरलाई मलाई विश्वास लागेको थिएन, तर ठिक छ।
अरू भने त्यस्तै हो दाइ, त्यो डेटा लिक चाहिँ कसरी भयो र के भयो भन्नेमा चाहिँ एउटा छानबिन चाहिँ हुनु पर्यो दाइ।
सबै गएर हामी यो डिमान्ड गर्छौँ कि यो डाटा लिक कसरी भयो। अब त मलाई के लाग्न थाल्यो, फेरि आन्दोलन गर्ने समय आइसक्यो कि यो, नत्र यो धितोपत्र बोर्डमा यस्ता बदमासहरू एक दुईजनाले पुरै धितोपत्र बोर्डलाई बदनाम गर्छ कि।
हो दाइ, एकदम यिनीहरू निलम्बितै गर्नुपर्छ दाइ यिनीहरूलाई।
यो आरबिएल होल्डरज्यू पहिला ह्यान्ड रेज गर्नुपर्छ कि अनि त तान्ने, तपाईँ देखा नै पर्नु भएको छैन, कसरी तान्ने? ल सरी शशाङ्कजी भन्नुहोस्।
त्यही त, यिनीहरूलाई यो पत्रकारको पनि दाइ यो लाइसेन्स खारिज हुनु पर्यो पहिला कुरा होइन, अनि त्यसपछि त्यसको थ्रुबाट चाहिँ जानु पर्यो।
दाइ यो एनआरएन पनि बजार खुलेको 5 मिनटमा जहिले पनि म्याचिङको म्याचिङ हुन्छ, युएमएचएल हुन्छ, एनएबिबिसी हुन्छ, सिक्लिस हुन्छ, एसएमएचएल हुन्छ, 65 नम्बरको हरेक स्क्रिप्ट हुन्छ। खै त यिनीहरूको कुरो खै त त्यहाँ उठेको?
सही कुरा।
एनएबिबिसी 28 नम्बरबाट र त्यो हरेक कारोबार हेर्दा एउटाबाट उता, उताबाट उता, उताबाट उता हरेक हुन्छ। खै त त्यहाँ कुरो उठेको? तपाईँमा मात्र यिनीहरू दौडेको दौडे दौडेको दौडे मात्रै गर्न थाल्यो कि।
त्यही त, यिनीहरूलाई मात्र किनभने मेरो नाम लेखेपछि मेरो फोटो हालेपछि त्यो मान्छेहरूले पढ्छ भनेर पनि गर्दो रहेछ।
भाउ बढाउनलाई हेर्नु न, बजार खुलिएको 1 मिनट हुन पाउँदैन, एनआरएन 50,000 कि त 58 to 58 भइसक्छ, सिएसडिसी 50बाट 39मा गइसक्छ। खै त उनीहरूको त कहिले कुरा पनि न्युज पनि केही बन्दैन।
र मैले त आजसम्म यो काम गरेँ,
बजारमा एउटा मात्रै सेयर रहेछ सिओआरबिएल, जसको पछाडि यो न्युज सबै लाग्नुपर्ने।
के भन्ने यार, पैसा तिरेर टिएमएस राखेको छ, सबै ट्याक्सहरू छानबिन गर्दा हुन्छ, कति ट्याक्स तिरेको छ, कति लोन लिएको छ, कति बेद पैसा हो, सबै हेर्दा हुन्छ यार। यहाँ कसले कसको बाउले हामीलाई आएर पैसा दिन्छ यार, हामी त्यसै यहाँ बसेका छौँ र। साथीहरू सबैले सेभोनलाई चिठी लेखेर अनलाइन मार्फत पनि यो डाटा लिक भएको छ, डाटा लिक सेभोनबाट भएको छ, सेभोनले कि त सबैको डाटा यसरी नै प्रोभाइड गरिदिनु पर्यो, खुल्ला गरिदिनु पर्यो। मैले अजयजीको डाटा माग्छु तुरन्तै दिनु पर्यो, मैले शशाङ्कको डाटा माग्छु तुरन्तै दिनु पर्यो, मैले भुवन पौडेलको माग्छु तुरन्तै दिनु पर्यो कि यसरी डाटा राख्न पाइँदैन, डाटा लिक गर्न पाइँदैन, होइन अजयजी?
एकदम सही हो दाइ, यो कुरो त सबैभन्दा ठुलो गडबडी नै ती भएको छ क्या। अरू न्युजसँग गडबडी छैन, तर मेन कुरो ठुलो गडबडी नै त्यही डाटामै भइरहेको छ दाइ।
सब लागेको छ। मैले कुन सेयर कतिमा किने, कति रेटमा किनेर हालेको छ, किन बाबा? अरू व्यक्तिहरूको पनि नाम छ, एक दुईजना व्यक्ति त मेरो सरकारको पनि छैनन् त्यसमा, मैले हेरिरहेको थिएँ। सो सबैले यो एउटा त हामी सेबोनलाई मेल गरौँ, डाटा लिकेज भइरहेछ, यसले गर्दा गोपनीयताको हनन भएको छ, संविधान विरुद्धको कुरा हो हाम्रो। र बाँकी म कम्प्लेन पनि हाल्ने नै छु र अगाडि बढ्ने नै छु होइन। र फेरि मैले भने मेरो गोपनीयताको हनन हुँदाखेरि मेरो आर्थिक नोक्सान, मेरो तपाईँको ट्रोमा जुनबाट म गुज्रिरहेको छु त्यसको क्षतिपूर्ति पनि माग हामीले गर्नु नै पर्छ।
दिपेन सर, यो डाटा लिक जुन भएको छ नि, यो यत्तिकै भएको त होइन नि त। अब यसमा पनि कस्तो भन्दा पैसा लेनदेन पनि हुनसक्छ, किनभने अब हजुरले यसलाई कसरी हेर्नु पर्यो भने यत्तिकै अब नर्मल वेबाट गएर यो डाटा दिएको होइन नि त, यो त बाङ्गीबाट दिएको हो। त्यही भएर हजुरले पैसा लिँदैन हुनसक्छ। यसमा अख्तियारलाई पनि हालिदिने हो कि यो कुरामा?
अख्तियारलाई पनि हाल्छु,
दिपेन सर, यो पालि तपाईँले ब्याकआउट गर्नु हुँदैन है। हजुरलाई
म ब्याकआउट गर्दिनँ साथीहरू। यो विषय संवेदनशील विषय हो। यो विषय लाई मैले त्यसै जान दिनु भएन। मेरो डाटा लिक भएको छ, मेरो सम्पत्ति भोलि तपाईँको यस्तै भयो भने भोलि सम्पत्ति नै हराउँछ भने के गर्ने? र भोलिका दिनमा कसले विश्वास गरेर सेयर बजारमा कारोबार गर्छ, कसले गर्छ भन्नुहोस् त, होइन?
दाइ। अनि बजारमा तपाईँको ठुला ठुला मान्छेहरूले आएर मिडियामा इन्टरभ्यू दिएर नै कुमारी के अरे पहिला पहिला ब्याङ्क अफ काठमाडौँ यस्तो यस्तो पनि भनेर इन्टरभ्यूमा पनि सुन्यौँ नि हामीले। आमा पछिको सानी आमा भन्ने पनि त सुन्यौँ। अनेक ठुला ठुला मान्छेहरूले, धेरै ठुला ठुला प्रधानहरूले पनि जेल पनि गएका पनि सुन्यौँ होइन। उनीहरूले पनि कत्रा कत्रा क्राइम गर्दा पनि केही भएन। आफ्नो बोल्नेले बोल्नेको चामल बिक्छ, नबोल्नेको के अरे बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने त थाहा छ नि। राम्रो सेयर लुकेर बसेको सेयरलाई तपाईँले आएर मिडियामा मान्छेहरूलाई राम्रो छ किन भनेर 200-500देखि तपाईँले बेर्समै भन्नुभएको थियो त, यो पटकको बुल भनेको लो क्यापको हो भनेर। जुन पनि सेक्टरको चलेको छ लो क्यापभन्दा बाहेक कुनैमा राम्रो त चलेको छैन अहिले। अहिले आएर तिनीहरूले आफ्नो भाउको लगभग लगभग 40-50% बल्ल देखाउँदैछ, अझ बढ्नु त कहाँ छ कहाँ छ होइन। त्यति हुँदैमा यिनीहरूको गिद्दी आँखा परेको हेर्नुहोस् न यहाँ
र अर्को कुरा 65% राइट आउँछ होला भनेर पहिले आजभन्दा 2 वर्ष आयो त, साँच्चीकै पनि आयो नि, आएन?
आयो
यो त सही कुरो हो दाइ, पहिले भन्नुभएको कुरो हो।
यो त एक्सपिरियन्सले बोल्यो नि त होइन दाइ? अब यो कुरा यिनीहरूले बुझ्दैनन् क्या त यो झोलेहरूले।
कारोबार म त धेरै कारोबार पनि गर्दिनँ, बारम्बार भन्छु, त्यही पनि मेरो पछाडि लागेको छ नि यार। जसरी के छ भने दिपेन्द्र अग्रवाललाई अलिकति आत्ति नलगायौँ, यताउता लगायौँ भने हामीले पैसा छाप्छौँ वा पैसा दिन्छ होला वा फोन गरेर अफर गर्छ।
गरेकै छैन क्या।
होइन। धेरै पैसा छाप्योहरूले अलिअलि यसो केही गर्दा माल झर्छ कि कतैबाट झर्छ कि भनेर होला।
सबैजना हाँसिदिनु पर्यो यो कुरामा। ल
ए
दारी झारिदिनु दाइ, दारी काटिदिएर दिए हुन्छ बरु बट्टामा हालेर।
त्यो दारी नि डिजर्भ गर्दैन यार त्यो मान्छेले।
मैले
अर्को दारी भनेको हौ।
झका बाल भी नहीं दूंगा। ठिक भने नि।
एकदम दाइ, मेरो मनमा लागेको कुरा भन्नु। दाइ यहाँ सेभेनमा चिनेकै मान्छे छ एकजना, अनि उहाँ चाहिँ भित्रकै कर्मचारी हुनुहुन्छ। एकचोटि भोलि एकचोटि कुरा राख्नुपर्छ दाइ।
राख्नु, सबैले राख्नु, जतिजनाले सेभेनमा चिन्छन्, जतिजनाले सेभेनमा चिन्दैनन् तिनीहरूले मेल गर्नुहोस्। तर यो हाम्रो सूचनाको जुन दुरुपयोग भएको छ, अनलाइन पोर्टलको दुरुपयोग भएको छ, कसैको सम्पत्तिहरू डाटाहरू लिक गरेर, यसलाई यो सिरियस म्याटर हो, सबैले सिरियसली उठाउँ है साथीहरू।
अनि दाइ यहाँ न्यायाधीश पनि हुनुहुन्छ मेरो दिदी एकजना, लाइक दिदीसँग कुरा पनि राख्नु मिल्यो दाइ। अब यसलाई के गर्नु मिल्छ, कसरी कुरा अगाडि बढाउनु मिल्छ भनेर।
त्यही अनुसार त्यो पनि एउटा मुद्दा ड्राफ्ट गरेर पनि यो छानबिन होस्, यो धितोपत्र बोर्डको को कर्मचारी हो, यसलाई कारबाहीमा ल्याऊ।
आज दिपेन्द्र सरलाई भयो, भोलि शशाङ्कलाई होला, पर्सि अजय सरलाई होला, किशन सरलाई होला, हुने सबैलाई हो। आज बोलेनौ भने कहिले बोलिँदैन। आज हामीले जसरी बोल्यौँ दिपेन्द्र सरले को लागि भनेर पनि बोल्यौँ, यो हाम्रो लागि पनि हो नि त, यस्तो हुनु भनेको त। त्यही भएर
बेथती हटाउने हो नि बजारबाट, जसरी भए पनि बेथती हटाउने हो, त्यो एकदम जरुरी छ हामी सबैको लागि। मार्केट स्वच्छ भयो भने पो काम गर्ने हो। यस्तो फोहोर मार्केटमा को विदेशी आएर काम गर्छन् यहाँ? स्वदेशी लगानीकर्ता त अप्ठ्यारोमा छन्, विदेशी आएर काम गर्छन् यहाँ।
यहाँ त दिपेन्द्र सर, यहाँ विदेशी आयो भने के अरे विदेश पैसा लग्छ भन्ने, यो भन्ने, त्यो भन्ने, त्यो प्रफिट आयो आउँछ भने प्रफिट गर्छ लग्छ त, प्रफिट गर्न लग्न नपाउने, स्विस ब्याङ्कमा पैसा राख्न पाउने होइन भने त अर्बौँ खर्बौँ ब्ल्याक मनी त्यो ल्यायो भने नि दिपेन सर हामी त 20 वर्ष अगाडि पुग्छौँ होला।
त्यही त,
स्विस ब्याङ्कको पैसा सबै नेपाल आयो भने नि 20 वर्ष अगाडि पुग्छौँ हामी। खोइ त कुरा गभर्मेन्ट खोइ कुरामा गर्दैन नि। गर्नुपर्ने कुरा यो हो नि त। पावरमा हुने मान्छे नगर्ने, अनि राम्रो मान्छेको खेदो खन्ने, राम्रो मान्छेको खुट्टा तान्ने, यस्तै यस्तै गरेर त नि उँधो गति उदयमती उँधो गति भन्ने छ नि नेपाली उखान, त्यस्तै हो यो।
त्यही त, अति भइसक्यो कि मैले फेरि भने नि, यस्तै रह्यो भने।
त्यही त यो दाइ के अरे यो चाहिँ होइन, अब एकजना भन्दा नि यो सबै जति हामी लगानी गर्दछौँ सबैको लागि एकदमै कन्सर्निङ कुरा भयो नि त यो। अब डाटा नै लिक हुने भनेको अब हामी कतिको सेफ छौँ त, हाम्रो डाटा कतिको सेफ छ त होइन। अब यो एकदमै सिरियस इस्यु भयो क्या। अब हामीले सबैले #RWeSafe7 भनेर एउटा त्यो गर्नै पर्यो क्या सबैजनाले होइन। अब हामी साँच्चीकै सेफ छौँ त, हाम्रो डाटा साँच्चीकै सेफ छ त, हामीले के गरेर छौँ छैनौँ, अब त्यो यत्तिकै अब त्यो गर्नु त मिल्दैन नि त, जहाँ पनि प्राइभेसीको कुरा आयो, सबै कुरा आयो होइन। त्यो त एकदमै भयो क्या, सबैजनाले हामी जति लगानी गर्दा।